पर्यटन मन्त्रालय अन्तर्गतको हाम्रा क्रोनिक संस्थाहरू, मलाई त आगोमाथि बसेको, आगोको कुर्सीमा बसेको जस्तो अनुभूति भएको छ। अब न्यूनतम स्रोत साधनको उच्चतम प्रयोग गर्दै हाम्रो एयरपोर्ट देशको अनुहार हो। सबैभन्दा पहिला मान्छेको नजर अनुहारमा जान्छ। त्यही उनीहरूको मनोविज्ञान बिग्रिसकेपछि नेपाल राम्रो देख्दैन। यतिका तदारुकताका साथ हामी देश बनाउनुपर्छ भनेर लागेको छौँ। हुटपुटी छ, तर हाम्रो त्रुटि केमा छ? म मन्त्रीको हैसियतले होइन, म यहाँको अध्यक्षको हैसियतले म तपाईँहरूलाई भन्दैछु। अब हिजो मात्रै त्यहाँ प्रारम्भिक भिजिट भनिएको छ, अब एक दिनकै भिजिट बनाउने हो, त्यो पटक पटक भइरहन्छ। छानबिन समिति पनि हिजो मन्त्रालयको निर्देशनमा भइसकेको छ, त्यसको नाम चाहियो र छानबिन समिति सदस्यहरू मलाई भेट्नु पर्यो मन्त्रालयमा। छानबिन समितिमा बसेको साथीहरूको निम्ति फेरि अर्को छानबिन समिति नबनाउनु परोस्, बनाउनु नपरोस्। हामी त त्यस्तो पनि छैन। त्यस कारणले समयमा सही छानबिन गरी कार्यान्वयनमा हामी जानु पर्दछ। अब यहाँहरूसँग मैले अस्ति पनि निर्देशनमा मेरो आफ्नो सम्बोधनमा भनिसकेको छु, म कसैलाई पनि जातको आधारमा, क्षेत्रको आधारमा, विचारको आधारमा, रङ्गको आधारमा भेदभाव गर्दिनँ। मेरो प्रिय साथी त्यही हुन्छ जसले परिणाम दिन्छ। तर म चाहिँ परिणाम चाहिँ चाहन्छु। असफल हुने छुट त हामीलाई छँदै छैन। जिन्दगीमा यो एउटा मन्त्री असफल होला, तर देश असफल भयो भने त हामी त न नेपाली रह्यौँ न नेपाल रह्यौँ। त्यस कारणले हामीलाई असफल हुने छुटै छँदै छैन। अब मेरो चाहिँ आधारभूत कुरामा सम्झौता हुँदैन है। आधारभूत कुरामा मेरो सम्झौता हुँदै हुँदैन। तपाईँहरूलाई म यति धेरै माया र सहकार्यको साथ लान चाहन्छु, त्यत्तिकै मेरो आत्मीयता पनि हुनेछ, तर कानुनको बाटो कानुनले लिन्छ। थुप्रै कुरा मैले सुनेको छु। त्यो सुनिएका कुराहरू झुटो होस्, म भगवानको विश्वास गर्दिनँ, झुटो होस्। र कतिपय त्यस्तो खालको असही कुराहरू नै आइलाग्यो भने मन्त्रालयले निर्णय गरेर अख्तियारमा पठाउनुसम्म पनि म चाहिँ पछि नपर्ने मान्छे हो। किनभने म त एउटा हलीको छोरा, म मन्त्री हुन्छु भन्ने पनि थिएन। राजनीतिमा लाग्दाखेरि बढीमा शहीद होइन्छ भनेर लागेको हो। म हङकङमा जन्मेको, मेरो आइडी कार्ड हङकङको छ थियो। मेरो बुवा ब्रिटिस आर्मी हो, कमाउनेको निम्ति मलाई उता लेबर गर्नुको निम्ति थियो। तर म मन्त्री हुन्छु, वडा अध्यक्ष हुन्छु भनेर लागेकै होइन। त्यस कारणले एकदमै यहाँहरूलाई सौहार्दपूर्ण, आत्मीयतापूर्ण र कडाइपूर्ण मैले यो कुरा चाहिँ भने साथी। अब यो नियमन र नियमनकारी संस्था र यो हाम्रो सेवादायक पहिला पनि यो कानुनको लागि माथि गएको थियो। यसपाला मन्त्री परिषदमा फेरि उठेको छ है कुरा। यो कुराले मन्त्री परिषदमा प्रवेश गरेको छ फेरि। सायद तपाईँहरूको चाहना पनि त्यही होला र आवश्यकता पनि त्यही होला। अरू देशमा चाहिँ त्यस्तै छ, हाम्रो चाहिँ सानो देश भएको हुनाले भनेर हामी सांसदहरू अलिक जान्ने पनि भयौँ होला। त्यो मन्त्री परिषदमा प्रवेश यसपाला भएको छ। कुरा चाहिँ लिखित कुरा होइन, कुरा चाहिँ प्रवेश भएको छ। प्रधानमन्त्रीले त्यस सन्दर्भमा एकदम ध्यानपूर्वक सुन्नु पनि भएको छ। अब जति पनि हाम्रो यहाँ अब चलिरहेको जस्तो पोखरामा चल्नै बाँकी छ अध्यागमन भन्सार, अर्कोतिर के छ, नीतिको कुरा आइलागो हो भने मलाई सम्झिनुहोस्। मन्त्रालय स्तरमा सल्टाउनु पर्ने कुराहरू छन्। सचिवजी हुनुहुन्छ, अनुभवी सचिव। हाम्रो शत्रु भनेको गरिब हो। हामीले यो देशको अर्थतन्त्रमा पर्यटनको क्षेत्रबाट यो मन्त्रालयको क्षेत्रबाट ठुलो योगदान गर्नुहुन्छ। त्यस कारणले एक मात्रै हाम्रो शत्रु अब कोही होइन क्या, यो देशी विदेशी भन्छ नि होइन, शत्रु त हाम्रो गरिबी हो। हामी आफै गरिबी शत्रु आफै भित्र बोकेर हिँडिराखेको छौँ र अरूलाई शत्रु खोज्दैछौँ हामी बाहिर। त्यो हाम्रो कमजोरी हो, त्यो असह्य हुन्छ। अब यो चाहिँ संस्कृति मन्त्रालय भएको हुनाले यहीँबाट सुरु गर्नु। मलाई आशा छ हाम्रो डिजी साहब धेरै डाइनामिक हुनुहुन्छ, त्यति धेरै हाम्रो सङ्गत त छैन, म सुन्छु बाहिर। सचिवजीको कुरा लामो समयदेखि म उहाँलाई चिन्छु, क्षेत्र पनि हाम्रो एउटै एउटै भएर पनि उहाँको काम पनि मेरिट बेसको आधारमा उहाँले गर्नुभएको छ। एकदम अनुभवी सचिव हुनुहुन्छ, अख्तियारमासम्म उहाँले काम गर्न आउनु भएको छ, सारा कुरा थाहा छ उहाँलाई र सबै कुरा म उहाँलाई नै सोध्छु, उहाँबाट नै म गराउँछु र उठेको त्रुटिहरूको सन्दर्भमा प्रश्न पनि म उहाँलाई नै गर्छु। उहाँले यो जहाजलाई सही ठाउँमा पुर्याउनुको निम्ति त्यो इन्जिनको काम गर्नुहुनेछ। त्यस कारणले सचिवजीप्रति धेरै मेरो भरोसा छ, सायद सबैको भरोसा होला। यतिको अनुभवी, परिपक्व, सबैतिर चाहिँ भोगेर एकदम इमान्दारपूर्वक आएको सचिव मध्येको उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँमाथि मेरो धेरै ठुलो भरोसा छ, तपाईँहरूले पनि भरोसा गरिदिनु होला। निर्माण कार्य जे हुन्छ त्यो समयमा सकिनु पर्यो। मैले हिजो सुनेको छु हाम्रो यता एनएसीको जहिल्यै पनि एउटै ठेकदारले पाएको छ, कसरी